Hello guys, welcome to day 2 in Sydney. हिजो चाहिँ त्यस्तै ओपेरा हाउस घुमियो, रमाइलो भयो एक्लै। आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो यहाँ दाइ। दाइ हेलो भनिदिनु न भ्लगमा।
Hello hello.
Manish दाइ हुनुहुन्छ यहाँ। ए मनिष दाइ रे, सुरेश दाइ। सुरेश दाइ हुनुहुन्छ यहाँ। आज चाहिँ हामी यसो दाजुभाइ कता रे सी क्लिफ यसो घुम्न जाउँ भनेर हो होइन। अनि रमाइलो गर्नुपर्छ। आज सब बिजी, आज दाइको अफ रहेछ। 12 बजीसम्म सुतेर उठेर
आधी निन्द्रामा।
आधी निन्द्रामा अब चाहिँ हामी गइरहेको ट्रेन चढेर। ट्रेनमा त्यस्तै 1 घन्टा कतिको ड्राइभ छ अरे। त्यसपछि हामी घुम्दै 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 पुगिन्छ। अनि बेलुका यसो साथीहरूले भेट्ने भन्दैछ, अनि त्यहाँ भेटिन्छौँ होला। यस्तै छ रमाइलो। सो अब चाहिँ हामी ट्रेन चढेर जान लाग्यो प्लेटफर्म 4बाट। ट्रेनमा त्यस्तै 1 घन्टा कति रहेछ, तर ठिक छ। हामी चाहिँ यहाँ ट्रेन कुरेर आएको होइन, कफी खाँदै कोगारा स्टेसन भन्नेमा। अनि यहाँ चाहिँ मैले टन्नै नेपालीहरू देखेको छु। हाम्रो दाइ हिरो हुनुभएको छ, आयो भन्दैन न फेरि। के दाइलाई कसले सक्नु फेरि, दाइ आँखा लाउला नै फेरि यहाँ।
बुढी छ घरमा, प्लिज सरी।
यस्तो लोयल हुनुपर्छ है मान्छे चाहिँ, यस्तो लोयल हुनुपर्छ। हामी जस्तो अलिकति
क्यान्सल क्यान्सल फेरि भन्छ।
I'm open. तपाईँले ओपन भन्नुभयो भने दाइ फेरि यहाँ आउँछ नि मेसेज फेरि, हु is that गाई, को हो त्यो ह्यान्डसम केटा?
त्यो होइन, फेरि घरमा बास चाहिँ नदेला।
अरूतिर बास पाइन्छ नि त। दाइ रमाइलो हुनुहुन्छ जे होस्, रमाइलो। दाइ आएको कति भयो अरे? यता हो ट्रेन आइसकेको छ है गाइस, त्यही भएर अब ट्रेन पनि आयो। अब ट्रेनमा सर चढेर जाने परेन, पऱ्यो नि।
1 hour later.
ल गाइज, हामी चाहिँ अलिकति कन्फ्युजमा परेर ट्रेनै मिस भयो। गल स्टेसन ओर्लियो, गफ गफ गफै गफमा यहाँ गल स्टेसन ओर्लियो।
गफमा गफ गफै गफ।
तर 1 घन्टा चाहिँ, 1 घन्टा आउनु रहेछ बाँकी ट्रेन आउनुलाई। अब चाहिँ यसो कतै यसो ब्रेकफास्ट खाएर, ब्रेकफास्ट के ब्रेकफास्ट, ब्रन्च नि अहिले त, ब्रन्च यसो केही खाएर चाहिँ यहाँ जाने, अलिक ढिला हुने भयो त्यो ठाउँ जानलाई चाहिँ।
ब्रन्च।
तर ठिकै छ, रमाइलो, यही हो नि रमाइलो। कभी कभी होता है।
घुम्न आएको होइन त।
आज पहिलोचोटि दाइ पहिलोचोटि आएको, त्यही पनि मिस भयो।
वर्थ it हुन्छ हेर।
वर्थ it, सब्र का फल मिठा होता है भने जस्तो।
अहिले आएपछि
आज सन्डे भएर नि मिस के अरे अलिक ढिला ट्रेन चढ्ने रहेछ। ठिकै छ। दाइले भनेको ठाउँ त सबै दामी छ नि। यो चाहिँ दामी रहेछ, उता ट्रेन स्टेसन। अनि अब यहाँ ओ उता यो चाहिँ के ट्रेन हो यो कि के हो यो?
ट्रेनको अगाडिको डब्बा।
ट्रेनको अगाडिको, ए पुरा क्रेन जस्तो देखिँदैछ क्या, पुरै खतरा रहेछ जे होस्। कालो कलरको पुरानो ट्रेन, नेसनल इनोभेसन सेन्टर है। हाम्रो के अरे नेपालको के अरे महावीर पुनले यस्तै बनाउन खोजिरहनु भएको छ।
महावीर।
प्लिज सबैले, उहाँले त झन् किताब बेची बेची यस्तो बनाउन खोजिरहनु भएको छ। सो सबै नेपालीहरूले यसो बनाउनलाई हेल्प गरिदिनु होला महावीर पुनज्यूलाई भन्दै। ए खतरा रहेछ त है ठाउँ त। र हामी चाहिँ ट्रेन मिस भएर अब 1 घन्टा रहेछ ट्रेनको लागि, त्यही भएर यसो यतातिर घुम्न आएको। लोकोमोटिभ वर्कसप रे, यो चाहिँ हामी ब्रेकफास्ट ब्रन्च सन्च खाने ठाउँ रहेछ। अनि ओए खतरा रहेछ त।
तिमीलाई के लाग्छ?
हँ? भ्याउँछ हामी के खाएर?
हामीले खानु भ्याउँछौँ? 40 मिनट छ।
फास्ट त्यस्तै फास्ट फुड केही खाएर निस्किहालौँ न त, त्यस्तो हेभी नगरौँ, टाइम लाग्छ।
यहाँ बस्यो भने त टाइम लाग्छ। लास्ट बिजी हुन्छ।
क्लासिक रहेछ हौ यहाँ चाहिँ पुरै। पुरै यस्तो यस्तो रहेछ है गाइस पुरै यहाँ चाहिँ। ओइ ओइ ए तेरिका भएन फेरि ट्रीमा रोक्यो। लु फाइनली केही खाएर हामी बल्ल ट्रेन चढ्दैछौँ। कति डिप हो क्या यो एलिभेटर, आमामा कस्तो डर लाग्यो। अन्डरग्राउन्ड पनि नेक्स्ट लेभल अन्डरग्राउन्ड रहेछ यार यहाँ चाहिँ। होइन त आज दाइले कसले आज कसले आँखा लाउने हो दाइलाई। यस्तै छ, रमाइलो छ रमाइलो। हामी चाहिँ फेरि अर्को ट्रेन चढ्यौँ। अब फेरि अर्को ट्रेन चढेर अर्को ट्रेन चढेर फेरि अर्को ट्रेन चढेर बल्ल जाँदैछौँ। अलिकति कन्फ्युज भयो तर अब चाहिँ पुग्न लाग्यो। भ्यू हेर्दै उ गर्दै गफ गर्दै। दाइ अनि कस्तो लागिरहेछ त मसँग घुम्दाखेरि?
एकदम मजा आइरहेको छ, भन्नु परिरहेको छ।
मजा आइरह। ठिकै छ, रमाइलो।
अब आइपुग्न आँट्यो,
आइपुग्न आँट्यो। अस्टिनर भन्ने के अस्टिमर
25 मिनट्स हाइक छ होइन? अझै हाइक
के ए हिँड्नुपर्छ? केही खाएर जानु हिँड्नु हेरौँ है।
त्यही त
भोक पनि लागिरहेको बिहान।
गोरो देखायो म त।
अनि हिरो देखायो नि दाइलाई। ल ओपा सारङ्गे ओपा ओपा नि हाउमा ए नि हाउमा चाइनिज हो भरे त। ठिक छ। ल सिडनीको ट्रेन चाहिँ यो एउटा भयो, माथि अर्को तला पनि छ यहाँ, दुई तले ट्रेन हुँदो रहेछ। यो चाहिँ अन्डरग्राउन्ड सिडनीको अझ रिजनल।
सिडनीको रिजनल हो हामी।
ल हेर त सिडनीको रिजनल कत्रो ठुलो रहेछ त, बापरे। लु ट्रेनबाट नै ओर्ल्यो स्कार्ब्रो बिच, ए स्कार्ब्रो बिच स्कार्ब्रो भन्ने स्टेसनमा ओर्ल्यो हामी। अब चाहिँ हिँड्नुपर्ने छ, कति हिँड्नुपर्छ थाहा छैन, तर जस दामी लोकेसनमा आइसक्यौँ हामी।
ट्याप गरौँ है
ए ट्याप, सरी म त ट्याप गर्ने खासमा यो हाम्रो यसो ट्याप गर्ने सिस्टम छ यहाँ। धेरै त काटेन छ, $2 कति काटेछ। अब चाहिँ ड्याङ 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 लाएर हिँडिन्छ। भोक पनि लागिरहेको, के खानुपर्ने छ, तर त्यही हो। लु हामी चाहिँ अब यहाँ बाटै बाटो हिँड्दैछ, एकछिन हिँड्नुपर्छ अरे। यतापट्टि चाहिँ समुद्रको भ्यू छ, यता चाहिँ हामी डाँडा काँडा हेर्दै पुरै मजाले यो हेर्दै गइरहेछौँ। रमाइलो हुँदैछ। अलिकति भोक पनि लागिरहेको छ, के खानुपर्ने हो। त्यहाँ के छ, क्याफेहरू छ त्यहाँ उता खोज्नुपर्छ।
खोज्नुपर्छ।
दाइ पनि फर्स्ट टाइममा, म दाइलाई के सोधिरह होला यार, दाइलाई अहिले यो हुन्छ त्यो हुन्छ भने सोधेको छँदैछु। ए रमाइलो छ, रमाइलो पुरै रमाइलो गर्नु पऱ्यो नि। खतरा छ है खतरा। ल ल खाइदियो, भोक लाग्यो दाइ, भोक लाग्यो। खाइदिनँ। अँ दाइले खाएको हेर्नु नि दाइ। अँ ल भोक लाग्यो गाइस, भोक लाग्यो, अब खानुपर्छ।
चम्चा चाहियो क्या,
हँ
चम्चा।
ल है ल, यो चाहिँ दामी लुकआउट रहेछ ठ्याक्क यो होटलको ठ्याक्क तल। अनि त्यस ब्रेकफास्ट र ब्रन्च खायौँ, ब्रन्च चिप्स अनि त्यसपछि यहाँ यसो तल लुकआउट हेर्न आएको। अनि होटल चाहिँ उहाँ हो, माथिको रेस्टुरेन्ट क्याफे रहेछ यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ भ्यू दामी रहेछ होइन, यहाँबाट टक्क भ्यू यस्तो हुँदै। ल है ल है, अब अझै हिँड्नुपर्ने छ। त्यसपछि हामी सी ब्रिज भ्यूमा पुग्छौँ, फोटोसोटो खिच्छौँ, त्यसपछि फर्किन्छौँ दामी है। तर यस्तो यस्तो बाटो हुँदै हामी चाहिँ जाँदैछौँ होइन। यहाँ चाहिँ पुरै जङ्गलै जङ्गलको बाटोबाट हामी भ्यू त्यो अघि हामी रोडै हुँदै गएको बाटो चाहिँ तल रहेछ। खासमा मेन पोइन्ट भ्यू हेर्ने चाहिँ यो बाटो रहेछ। कस्तो गाउँतिर हिँडे जस्तो भयो दाइ मलाई त। पुरै बाटो चाहिँ यस्तो छ, बाघ भालु आउँछ कि डर यहाँ त। यता साँच्ची यो बाटो हो भने डर लाग्यो my lord. सर्प सर्प आइदिन्छ अरे यहाँ त। गाह्रो छ। खै त नि अब ए यस्तै छ हौ बाटो चाहिँ फेरि खतरा रहेछ यहाँ। यस्तो जङ्गल देखेर त रङटङको पो याद आउँछ त मलाई। रङटङ थाहा छैन तपाईँलाई? अँ आया थाक्यो। अहिले तल गएको थिएँ, फेरि माथि आउनु पऱ्यो। गाह्रो भयो, गाह्रो छ। के गर्नु? के भन्यो? हो र, यो त दोरी यसरी बाँधा रहेछ। होइ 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 होइ, बाटो त यस्तो छ है। ओए यहाँ त गाह्रो पो छ त हो, गाह्रो। दुईवटा बाटो। ओए ल, ए त कहाँ घुसेको?
यो होइन रहेछ, उतै हो, उतै, उतै, उतै।
तेरिका डर लाग्यो my lord. ए गर्मी पनि लास्टै गर्मी, पसिनाले। तर बाटो दामी बनायो क्या, जस सानो सानो बाटो, माथि ट्रेन। ओ सेट, यस्तो छ नि त फेरि यहाँ। कस्तो बाटो या दाइ, यो त मान्नै पर्छ। जङ्गलको बाटो अयो यस्तो रहेछ। कताबाट? ए यताबाट। ओए यो हो नि त। खतरा है, धेरै मान्छे रहन्छ फोटोसोटो खिच्न दामी। फाइनली हामी चाहिँ भ्यू पोइन्टमा आयो, बल्ल बल्ल हिँडेर माथि तल उकाली ओह्राली गर्दै होइन दाइ। कस्तो दामी भ्यू रहेछ। अनि हो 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 गराउनु न, हो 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 हो, मजा आयो, मजा। टिङ्लिङ टिङ्ली टुङलुङ टुङलुङ टुङलुङ, खतरा रहेछ भ्यू, दामी, वर्थ it, खतरा छ है। दाजु खासमा चाहिँ माथिबाट भ्यू चाहिँ झन् दामी देखेको रहेछ होइन। उताबाट त भ्यू भयो, झन् यहाँबाट झन् यस्तो बवाल भ्यू टक्क रोडको। हामीले यहाँ फोटोसोटो खिच्यौँ अनि यहाँ गर्दैछौँ यसरी। दामी दामी आएको छ, दामी बवाल भ्युज। ल कोही सिडनी घुम्न आउनुहुँदैछ भने चाहिँ यो ठाउँ चाहिँ आउनु होला, एकदमै वर्थ it छ। अलिक टाढा छ तर दामी छ। ल उताबाट जाउँ न त। ल हामीले भ्यू स्यु पनि हेऱ्यौँ, अब चाहिँ हामी फर्किन लाग्यो। धेरै ढिला भइसक्यो, 5 बजिसक्यो यहाँ। अब यहाँ फेरि जङ्गलको बाटो हुँदा हिँड्दै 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 हामी फर्किन्छौँ, ट्रेन चढ्छौँ, त्यसपछि चाहिँ अनि जान्छौँ। त्यस रमाइलो भयो, फोटोसोटो खिच्यौँ, भिडियोसिडियो खिच्यौँ, टन्नै भिडियो खिचेका छौँ। अब घर गएपछि फोटो हेर्दैमै 1-2 घन्टा लाग्छ। अनि त्यही हो, बाटो चाहिँ फेरि नेपालकै याद आउने खालको छ है, पुरै त्यो गाउँघरतिर जान लागेको बाटो जस्तो, जङ्गलै जङ्गलको बाटो बिचबाट कस्तो म्यानेज, यस्तोमा पनि कस्तो मजाले बनायो कि यिनीहरूले है, काटेर बाटोसाटो बनाएर यस्तो ठाउँमा क्लिफमा। जे होस् मान्नुपर्छ यार यहाँको मान्छेहरूलाई, जे होस् खतरा छ, बवाल छ बवाल, यस्तै छ।
Nepali people, expectations be like.
Guys, नेपालमा अब बालेन प्रधानमन्त्री भएपछि चाहिँ होइन, फेरि सेम सेम यस्तै बाटो हुन्छ ल, हेर्नु जस्तो देख्नु भएको छ नि सेम यस्तै विकास हुन्छ ल।
अनि समुद्र चाहिँ के तेरो बाउले ल्याइदिन्छ?
ए हो त है, म त कहाँ ल्याउने?
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।